नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति अनुसार सरकार बने यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ टार्गेटमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का जसरी भए पनि कुलमानलाई हटाउन कम्मर कसेर लागेका छन्। तर प्रतिपक्ष दल भने कुलमानको बचाउमा एक ठाउँमा उभिएका छन्। कङ्ग्रेस र एमालेको समीकरणमा सरकार बन्यो, तर टार्गेट परे कुलमान घिसिङ। प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारले योजना बुनिरह्यो, तर अनेक कोसिस गर्दा पनि सरकारले घिसिङलाई हटाउन सकेको छैन।
काङ्ग्रेस र एमालेको समीकरणमा सरकार बनेसँगै नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने योजना बनिरह्यो। तर अनेक कोसिस गर्दा पनि सरकारले घिसिङलाई हटाउन सकेको छैन। कुलमान तालुकदार मन्त्रीकै आँखाको तारो बन्दा सरकारसँग मातहतकै संयन्त्रको दूरी झन्झन बढिरहेको छ। मन्त्री परिषदबाटै सरकारी नियुक्ति पाएर प्राधिकरणको कार्यकारी निर्देशक बनेका घिसिङलाई हटाउन सरकार निरन्तर कसरतमा छ। कुलमानलाई पदमुक्त गर्न चाहेको तर उनको काम महसुस गरेका जनतासँग हच्किएको सरकारले तनाव दिएरै पद छाड्न बाध्य बनाउने नियतसहित 4.5 महिनामा 5 पटक स्पष्टीकरण सोध्यो। तर कुलमानले उल्टै सरकारलाई कानुन पढाइरहेका छन्। कुलमानलाई मन्त्रिपरिषद बैठकबाटै हटाउने अन्तिम अस्त्र प्रयोग गर्न सोचमा सरकार रहेका बेला प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको सुरुमै प्रतिपक्षले सरकारको विरोध जनाए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विद्युत प्राधिकरणलाई राम्रो काम गर्नेलाई कार्यसम्पादन 0 अङ्क दिएको प्रति संसदमै असन्तुष्टि पोखेका छन्।
विद्युत प्राधिकरणका महाप्रबन्धक, कार्यकारी महाप्रबन्धकलाई निरन्तर कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्यसम्पादनमा 0 अङ्क दिएको प्रति असन्तुष्टि व्यक्त गरे। उनले एउटा कुलमानलाई सरकारले लखटे हजारौं कुलमान लिएर आउने चेतावनी दिए।
सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि घिसिङलाई सरकारले जबरजस्ती हटाए सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिए। शाहीले विधिको शासन सत्तारूढ दल र सरकारबाटै उल्लङ्घन हुने गरेको बताए।
त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको
कुलमान हटाउन सरकारले कहिले संसदीय समिति त कहिले मन्त्री स्तरीय स्पष्टीकरण सोधिरहेको छ। तर कुलमान घिसिङ टसको मस भएका छैनन्। उनले बरु उल्टै मन्त्रीको क्षेत्राधिकारबारे पटक पटक ध्यानाकर्षण गराइरहेका छन्।
कुलमान तालुकदार मन्त्रीकै आँखाको तारोभन्दा सरकारसँग मातहतकै संयन्त्रको दूरी झन्झन बढिरहेको छ। मन्त्री परिषदबाटै सरकारी नियुक्ति पाएर प्राधिकरणको नेतृत्वमा आएका घिसिङलाई हटाउन सरकार निरन्तर कसरतमा छ। कुलमानलाई पदमुक्त गर्न चाहेको तर उनको काम महसुस गरेका जनतासँग हच्किएको सरकारले तनाव दिएरै पद छाड्न बाध्य बनाउने नियतसहित 4.5 महिनामा 5 पटक स्पष्टीकरण सोध्यो, तर कुलमानले उल्टै सरकारलाई कानुन पढाइरहेका छन्। कुलमानलाई मन्त्री परिषद बैठकबाटै हटाउने अन्तिम अस्त्र प्रयोग गर्ने सोचमा सरकार रहेका बेला प्रतिपक्ष दलहरू एक ठाउँमा उभिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको सुरुमै प्रतिपक्षले सरकारको विरोध जनाए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विद्युत प्राधिकरणलाई राम्रो काम गर्नेलाई कार्य सम्पादनमा 0 अङ्क दिएको प्रति संसदमै असन्तुष्टि पोखेका छन्।
नेपाल सरकारको तर्फबाट विद्युत प्राधिकरणका महाप्रबन्धक, कार्यकारी महाप्रबन्धकलाई निरन्तर, कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। सरकार जसले एउटा राम्रोसँग काम गरिरहेको छ, निरन्तर एउटा विषयवस्तु चाहिँ सधैँ सरकारले उठाइरहेको विषयवस्तुलाई व्यवस्था गरिकन र पहिले उठाउनु पर्ने विषयवस्तु त जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा 0 अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर 0 अङ्क भन्ने कुरा आएको छ। यो के हो? त्यति मात्र होइन, हामीले यो सदनको सुरुवातदेखि यो विषयवस्तु उठाइरहेका छौँ कि हाम्रा विभिन्न जुन प्राधिकरण लगायतका सार्वजनिक संस्थाहरू छन्, ती सार्वजनिक संस्थाहरू घाटामा गइरहेको बेलामा लोड सेडिङको अन्त्यदेखि आएर अहिले निरन्तर चाहिँ एउटा उचाइमा लैरहेको बेलामा हामीले हाम्रो पार्टीका सद्य अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा भारतमा 10,000 चाहिँ मेगावाट बिजुली निर्यात गर्ने जो कुरा भइरहेको थियो, यो विषयवस्तुलाई समेत मध्यनजर गर्दै बङ्गलादेशमा विद्युत चाहिँ निर्यात गर्ने कुराहरूलाई पनि लिएर गएर यो जोडिरहेको बेलामा सधैँ एउटा स्पष्टीकरण, आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो, म यो विषयवस्तुको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र सम्मानीय सभामुखज्यू मार्फत सरकारले यो बारेमा के भएको हो म चाहिँ जान्न चाहन्छु, रुलिङको माग गर्दछु। र म के भन्दछु सम्पूर्ण विपक्षीहरूको तर्फबाट भने हाम्रो विद्युत प्राधिकरण जस्ता हाम्रा सार्वजनिक जो निकायहरू छन्, संस्थानहरू छन्, तिनीहरूलाई अझ नाफामा लैजाएर सबैलाई लैजानु पर्ने ठाउँमा अझ एउटा संस्था जो 11 अरबभन्दा बढी अहिले पनि यो 6 महिनामा नाफा भइरहेको छ भनिरहेको छ, त्यस्तो संस्थाको एमडीलाई अहिले स्पष्टीकरण सोध्ने मात्र होइन, अझ त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन शून्य आएको छ भन्ने कुरा जो भइरहेको छ र बारम्बार यो सरकार बिचौलियाहरूको पक्षमा लैजाने कुरा, जसले सधैँ रकम उठाउने कुरा जो गरिरहेको छ त्यो रकम उठाउने कुरामा पनि रोकावट बारम्बार जो आइरहेको छ र यो कुरालाई मध्यनजर गर्दै हामी हाम्रो तर्फबाट सरकारलाई यसो नगरियोस् गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा 0 अङ्क दिएको प्रति असन्तुष्ट व्यक्त गरे। उनले एउटा कुलमानलाई सरकारले लखेटे हजारौं कुलमान लिएर आउने चेतावनी दिए। रास्वपाका अन्य नेताहरूले समेत कुलमानलाई बचाउका लागि कुलमानलाई हटाउन खोजे कडा प्रतिवाद गर्ने चुनौती दिइरहेका छन्।
नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भएअनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्, जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन, किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
अर्को प्रतिपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि घिसिङलाई सरकारले जबरजस्ती हटाए सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिए। शाहीले विधिको शासन सत्तारूढ दल र सरकारबाटै उल्लङ्घन हुने गरेको बताएका थिए। उनी भन्दै थिए, कुलमानलाई हटाउन खोजियो भने हामी त्यसको प्रतिवाद गर्छौँ।
एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको
कुलमान हटाउन सरकारले कहिले संसदीय समिति त कहिले मन्त्री स्तरीय स्पष्टीकरण सोधिरहेको छ, तर कुलमान घिसिङ टसको मस भएका छैनन्। उनले बरु उल्टै मन्त्रीको क्षेत्राधिकारबारे पटक पटक ध्यानाकर्षण गराइरहेका छन्। सत्तारूढ दल अझ ऊर्जा मन्त्री खड्का र राज्य मन्त्री कान्छाराम तामाङबीच नै टसल छ। कान्छाराम भनिरहेका छन्, कुलमानलाई कुनै हालतमा पनि हटाउन मिल्दैन, उनीले राम्रो काम गरिरहेका छन्। तर यो कुरा मन्त्री खड्का भने मान्न तयार छैनन्। एउटै कङ्ग्रेसबाट मन्त्री र राज्यमन्त्री भएका दुई नेताकै बीचमा टसल छ। सत्तारूढ दलले यसको जवाब कुलमानलाई हटाउन नखोजिएको भनिरहेको छ, तर कुलमानलाई हटाउन यहाँ अनेक प्रयास भइरहेका छन्।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो सरकार निर्माण भएदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने हटाउने भनेर, आजै हटाउने भोलि नै हटाउने भनेर कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ, यसको मुख्य उद्देश्य के हो? सतीले सरापेको देश भने झैँ यहाँ राम्रो काम गर्ने मानिसहरूले भोग्नुपर्ने नियति यही हो। तथाकथित समय सीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन प्रतिवेदन नबुझ्ने र आफैले अङ्ग प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्ग प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने, यसको जवाब चाहियो।
अहिले बजारमा मजदुरहरूले आफ्नो रोजगारी, आफ्नो जो खालको स्यालेरी नपाएर छटपटिरहेको बेला त्यो सरकारले देख्न सकेनौँ सभामुख महोदय, कि नेपाल सरकारको विद्युत प्राधिकरणमा निरन्तर रूपमा विद्युत प्राधिकरणलाई नाफामा ल्याइरहने, त्यसलाई मेहनत गर्ने कुलमान घिसिङलाई देख्न पुगे सरकार। त्यस कारणले सरकारले कुलमान घिसिङलाई हटाउनको निम्ति गरिएको जुन खालका चाहिँ हरकतहरू छ, त्यो हरकतप्रति हामी यदि नेपाली जनताले चासो देखायो भने के हुन सक्छ सभामुख महोदय? एउटा प्रश्न मेरो यो हो। अर्को प्रश्न, सरकार रङ्गशालामा सरकार पुग्छ, त्यहाँ केपी ओली प्रधानमन्त्रीज्यू पुग्नुहुन्छ, अनि त्यहाँ जनताले प्रश्न उठाउँछ, अनि प्रश्न उठाउनेहरूमाथि खुट्टा उचाल्छ, त्यो खुट्टाप्रति नेपाली जनताले निगरानी राख्यो भने के हुन सक्छ सभामुख महोदय? यसका प्रश्न, यी प्रश्नहरूको उत्तर चाहियो सभामुख महोदय यो सदनमा।
दोस्रो कार्यकालका लागि कुलमान विद्युत प्राधिकरणको नेतृत्वमा छन्, तर उनीले 18 देखि 22 घण्टासम्म लोडसेडिङ हुँदा जनताले पाएको दुःख र शास्तिलाई हटाएर उज्यालोमय बनाइदिए। त्यसैले पनि जनता कुलमानको पक्षमा छन् भन्ने सरकारलाई लागेको छ, किनकि काम गर्ने कुलमानलाई हटाएर कुन पदमा कुन पार्टीको नेता अथवा कर्मचारी ल्याइँदैछ भन्ने प्रश्न पनि उब्जिरहेको छ। कुलमानलाई हटाएर ल्याउन खोजिएको पात्र को हो भन्ने प्रश्न पनि उठाइएको छ, जसका कारण कुलमानलाई अनेक लान्छना लगाइए पनि, आरोप लगाइए पनि कुलमानलाई हटाए भने सरकारले निकै ठुलो चुनौती भने सामना गर्नुपर्ने देखिन्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।